देख्दा हामी पनि दुखी छौँ। तपाईँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्। ठम ठम 5 किलोमिटर खगेन्द्र सुनारमा टप्ने गरी हिँड्नुहुन्छ, क्यारम पनि खेल्नुहुन्छ, अनि त्यसपछि ब्यान्डेज पनि देखाउनुहुन्छ। त्यो ब्यान्डेज छोप्न पनि सकिन्थ्यो। भएको चाहिँ के हो? मेडिकल डाक्टरहरूले पनि नक्कली रिपोर्ट नदिनुहोस्, नक्कली ब्यान्डेज बाँधेर हिँड्ने होइन, घाउ देखाउनुहोस् ल। हुन त यो भनेपछि अलिकति घाउ बनाउने हुन् कि फेरि यो पनि खतरा छ। जनतालाई इमोसनल भिक्टिम कार्ड खेल्न छोडिदिनुहोस् के। गगन थापा, ऊ विप्लवजी त्यही हुनुहुन्छ, गएर सोध्नुहोस् त। गगन थापाले मटन काजी हुनु अगाडि उनी बम काजी किन त्यो खालको इमेज रचेका थिए थाहा छ? उनी बम काजी भनेर भनिनुको कारण नक्कली बम पड्काएर, कथित बम पड्काएर, आफूले आफैलाई घाइते देखाएर भिक्टिम कार्ड खेलेर योभन्दा 2 चुनाव अगाडि उनले विजय प्राप्त गरेका थिए। अब नजाने नेपालमा को कोले पप्पु यादवले जस्तै नाटक गर्ने हुन्, कसले भिक्टिम कार्ड खेल्ने हुन्। अब नेपालमा एउटा कस्तो किसिमको घातक कुरा पश्चिमा वायु दक्षिणी वायुले दग्ध गरायो भने जो आवारा छ, जो माओवादी छ, जो गुन्डा छ, जो लफङ्गा छ, त्यसको पछाडि गुटुटु मान्छे दौडेका छन् बा। एउटा कुरा तपाईँलाई म भन्छु, एउटा हाइपोथेटिकल इमेजिन गर्नुहोस् तपाईँ, भारतमा दाउद इब्राहिमलाई कानुनी बाटो खुल्ला गरिदियो, उनले चुनाव लड्न पाउने भयो भने त्यहाँ उनको सामु सबैको जमानत जफत हुन्छ। यसको मतलब दाउद इब्राहिम त्यत्रो हिरो।